यो चाहिँ गाईको दाना कहाँबाट ल्याउनु भयो?
यो साइलेज चाहिँ हाम्रो तराईबाट आउँछ।
हजुर
यो चाहिँ हामीले एक वर्षसम्म कुनै पनि केही नहालिकन प्रिजर्भ गर्न सक्छौँ।
हजुर
जुन चाहिँ अब मकै चाहिँ 75देखि 85-90 दिनसम्मको जुन दुधिलो मकै हुन्छ, जुन हामीले पोली खाने मकै हुन्छ, त्यति बेला चाहिँ काट्छौँ।
हजुर
त्यसलाई चाहिँ हार्भेस्टरले काटेर चाहिँ यो बेल साइलेज बनाइरहेको छौँ। यो हामीले 1देखि 1.5 वर्षसम्म स्टोरेज गरेर राख्न सकिन्छ।
हजुर।
त्यतिन्जेलसम्म यसको न्युट्रिसन मर्दैन।
यो सबै तपाईँले आफै बनाउने होइन, बाहिरबाट ल्याउने?
होइन, बाहिरबाट किन्छौँ।
यो एउटा बोराको कति पर्छ?
यो बोरा भन्दा पनि अहिलेको समयमा त्यही 15 रुपियाँ पर्छ, किलोको 15 रुपियाँ।
किलोको 15 रुपियाँ।
यो एउटा भनेको 60, 70, 80 जति पनि हुन्छ
तपाईँकोमा यो कति खपत हुन्छ वर्षमा, कति टन हुन्छ कि?
वर्षमा, होइन, दिनको त्यही 2.5देखि 3 टन हुन्छ।
3 टन। यो चाहिँ जहिले खुवाउनु पर्यो,
जहिले खुवाउनु पर्यो। यसले गर्दा चाहिँ दुध बढ्छ।
यसमा मिसाएर खुवाउनु पर्यो।
हो, यो हाल्छौँ, हरियो घाँस हाल्छौँ, दाना हाल्छौँ, फिड सप्लिमेन्ट सबै चाहिँ त्यसमा हालेर मिसाएर खुवाउँछौँ।
हजुर, हस् त।